90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट नमस्कार। उज्यालो 90 नेटवर्क काठमाडौँसँगै देशभरिका 17वटा एफएम स्टेशनहरूबाट हरेक मंगलबार र शुक्रबार राति 9 बजेको नेपाल खबरपछि कार्यक्रम श्रुति सम्वेक प्रस्तुत हुन्छ। कार्यक्रम श्रुति सम्वेकमा हामी वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू वाचन गर्छौं। श्रुति सम्वेकको आजको श्रृंखलामा पनि हामीले विश्वेश्वर प्रसाद कोइरालाको प्रसिद्ध उपन्यास बाबु आमा र छोरा लिएर आएका छौं। कुल 71 पृष्ठमा पुस्तकका रूपमा रहेको यो कृतिको तेस्रो श्रृंखला हामी आजको श्रुति सम्वेकमा वाचन सुन्छौं। बाबु आमा र छोरा उपन्यासको पहिलो संस्करण विक्रमसम्म 2045 सालमा प्रकाशित भएको थियो। मनोविश्लेषणात्मक साहित्यका लागि सुपरिचित विश्वेश्वर प्रसाद कोइरालाको उपन्यास बाबु आमा र छोराले यही कृतिगत वैशिष्ट्यतालाई पछ्याएको छ। उपन्यासको पहिलो र दोस्रो श्रृंखलामा हामीले बाबु शीर्षकको आत्मपरक कथा सुन्यौं। आज तेस्रो श्रृंखलाबाट आमा शीर्षकमा आत्मपरक शैलीले प्रस्तुत भएका प्रसंगहरू सुन्छौं। उपन्यास बाबु आमा र छोराको तेस्रो श्रृंखला वाचन पृष्ठ 23बाट सुनौ अच्युत घिमिरेको आवाजमा।
नारीको मूल आवश्यकता जीवनमा प्रेमको नै हुन्छ। त्यही हो उसको सबभन्दा ठूलो खाँचो। त्यसैले त त्यसको निर्णय नै पात्रको रूपमा भएको छ, जो प्रेमको रसले मात्र भरिन जान्छ। प्रेमविहीन नारी केवल एउटा खोक्रो शरीरको ढाँचा हो। पुरुषलाई पनि प्रेम चाहिँदो हो, चाहिन्छ नै, मैले बुझेकी छु दुई पुरुषको सहवासको अनुभवले, तर उसको त्यो मूल तत्त्व होइन जो नभई ऊ पनि नारीको जस्तो निस्सार होस्। उसको प्रेम प्रत्युत्तर हो, उसको खाँचो हाम्रो आवश्यकताले जगाएको कुरो हो। जीवनमा हामी नारी नै हो अन्तिम लक्ष्य प्रेमको। पुरुष अस्तित्वमा प्रेमको त्यो अस्तित्व छैन जुन हाम्रो अस्तित्वमा छ। यदि नारीले आत्मवञ्चनालाई त्यागेर हेर्न सकी भने, उसले यदि जीवनको गहिरोपनभित्र हेर्न सकी भने, उसले देख्छे उसको आफ्नो आत्मिक आवश्यकताको पूर्तिका लागि पुरुष उसलाई प्रेम गर्छ। स्त्री शून्य लोकमा पनि पुरुष, त्यसो हुनाले मलाई लाग्छ जीवित रहन सक्छ, सक्रिय भएर नै र सायद सुखी भएर नै, किनभने उसको तात्विक आवश्यकताको कुनै आपूर्तिको बोध उसलाई हुने छैन। हामी नारीहरू जीवित रहनै सक्दैनौँ पुरुष बिना। हाम्रो सार्थकता नै लोप हुन्छ। त्यस स्थितिमा हाम्रो अस्तित्वको आधार, हाम्रो सृष्टिको हेतु सब लोप भएर जान्छ। पानीका बुँद बुँदा जस्ता हामी हुन्छौँ। हाम्रो समाजको लघुत्तम रूपका लागि पनि दुई व्यक्ति चाहिन्छ, जसमा एउटा पुरुष नै हुनुपर्छ। हाम्रो दीर्घतम रूप पनि त्यही हो। पुरुष आफू नै आफ्नो समाज रच्न सक्छ। त्यसको समाजको सबभन्दा सानो रूप त्यो स्वयं हुन सक्छ र पुरुषको अनन्तमुखी जीवनका अनन्त रुचिहरूले गर्दा उसको बृहत्तम समाज सम्पूर्ण मानव जातिलाई सम्मिलित गराएर ब्रह्माण्डलाई छिचोल्न पुग्छ। त्यहाँसम्म पनि उसको पहुँच हुन्छ। हामीलाई आफ्नो खाँचोको छोटो जन्जिरले पुरुषसँग बाँधेर राख्छ। त्यसैको चारैतिरको क्षेत्र हाम्रो विश्व हो। त्यसैले मैले भनेको प्रेम हाम्रो जीवनको आधार हो। त्योभन्दा बाहिरका प्राप्तिहरू हाम्रा लागि उपलब्ध हुने तत्त्वहरू होइनन्। विज्ञान, दर्शन, कला, साहित्य यदि यी अभिव्यक्तिहरू हाम्रो पेटबाट पोखिएर हामीबाट निस्केका कुरा होइनन् भने म त्यस्ता नारीको कुरा गर्दिन जो शरीर नारीको धारण गरेर पनि जसले नारीत्वको प्रकृति र स्वभावबाट आफूलाई उम्काएका छन्। ती त नारी रहेनन्, बाह्य रूप उनीहरूको नारीको नै रहे पनि। मलाई थाहा छैन स्वधर्म त्यागेकी नारीको जीवनको अनुभव कस्तो हुँदो हो, कस्तो व्यक्तित्व त्यसले पाउँदी हो। म त आफ्नो साधारण अनुभवको कुरो मात्र गरिरहेको छु यहाँ, सामान्य नारीहरूको, जसलाई आफ्नो जीवनमा सबभन्दा ठूलो खाँचो प्रेमको हुन्छ। तर यति भनेर के म यो पनि भन्न सक्छु कि नारीलाई प्रेम पाएर सबथोक पुग्छ? के मैले प्रेम यथेष्ट मात्रामा पाइनँ जीवनमा? यही मेरो सानो जीवनमै 22-23 वर्ष पुग्दा नपुग्दै यौवनको प्रथम प्रहरमै म के पुरुषको प्रेमले ओतप्रोत भइन र? एउटा प्रेमले मात्र होइन, दुई दुई पुरुषको प्रेम। त्यसो भए किन लाग्छ प्रेम यथेष्ट हुँदो रहेनछ? प्रेम मात्रले पुग्दो रहेनछ स्त्रीलाई पनि। मेरो जीवनको अनुभव यही हो, नारीको जीवन रस प्रेम त हो, यसमा सन्देह छैन। तर खोइ किन म सार्थक हुन सकिन, सन्तोष किन भएन मलाई? यस्तै अन्यलमा पर्दा जब मलाई केही कुरो पनि नबुझेको जस्तो लाग्छ, भाग्य भन्ने कुरामा विश्वास गर्न मन लाग्छ। आफ्नो कर्ममा सक्रियता स्त्रीको गुण होइन, त्यो कर्ता हुन सक्दिन। सृष्टिले उसलाई कर्मको स्थितिमा राखेको छ। नारी त्यस्ती तत्त्व हो जसमाथि क्रिया सम्पादित हुनुपर्छ। निश्चेष्टा होइन, नारी कहिले पनि निश्चेष्ट हुन्न, केवल सक्रिय त्यो हुन सक्दिन। उग्रिने चेष्टा उसको आफ्नो स्वभाव हो, सक्रिय हुने त पुरुषको काम। यस्तो नारी प्रकृति भएकोले असहायताकी जीव हुन्छ त्यो। कर्ता हुन नसकेकीले अबला, कर्म हुनु परेकाले भाग्य भन्ने कुरामा आधारित।
नारीत्वमा कर्म र भाग्यको स्थायी सम्बन्ध प्रकट हुन्छ। कर्म उसको मूल तत्व हो, भाग्य त्यसबाट पोषण प्राप्त गर्ने परजीवी तत्व हो। मलाई लाग्छ नारीलाई भाग्यको आधार नलिई हुन्न। त्यसैले त हामी जुन स्थितिमा पनि आफूलाई अनुकूल पार्न सक्छौं, शरीरले र मनले, कोमल र भाग्यले पनि। त्यसैले त नमनीय, नुहुने, पशुवर्ती हुन सक्ने।
रंगी सारी गुलाबी चुनरिया रे, रंगी सारी
मेरो जीवन दुईचोटि प्रारम्भ हुन्छ। मेरो जन्म दुईचोटि भयो। अर्कोचोटि जब मैले आफूलाई उसको प्रेममा पाएँ, त्यो दोस्रो जन्मले मेरो पूर्वजन्मको स्मृति नै लोप गरिदियो। 20 वर्षको मेरो जीवनमा यावत कुराहरू त्यस एक घटनाले धोई पुछी सफा गरिदियो। सबै कुरा मैले बिर्सेँ र प्रेम गर्न थालेँ। मानौ अरू कुनै कुरा मेरो जीवनमा घटेनन् उसँग प्रेम गर्नु बाहेक। आमाले धनकुटाको एउटा गाउँमा जन्म दिए होलिन्। प्रेमले मलाई बनारस सहरमा जन्म दियो। यस्तो किसिमबाट कि लाग्थ्यो मेरो स्वाभाविक जीवन नै त्यही हो, मान्छेले सास फेरेको जस्तो। हामी दुवै हिन्दू युनिभर्सिटीका विद्यार्थी थियौं। म आर्ट्सपट्टि, ऊ विज्ञानको। अरूहरूको अनुभव कुनै कस्तो हुन्छ, मेरो लागि प्रेमको अनुभव बिस्तारै सानो बिउबाट जरो हाल्दै वटवृक्ष सरह कालान्तरमा छ्यापछ्याप्ती हुने जस्तो भएन।
सारी गुलाबी
मध्यम गतिबाट त्यसको बाढी आएन, नजानिदो किसिमबाट। उसको महाजालले एक एक तन्तु गरेर मलाई बेरेन। आज एउटा सानो तन्तु बुनियो, भोलि अर्को, पर्सि अर्को। अह, त्यस्तो भएन। एकैचोटि बिजुली चम्केको जस्तो भयो। मुटुमा घनगर्जन हठात हुन थाल्यो, ढुक ढुक ढुक। म त्यस उमेरमा पुगिसकेकी थिएँ जसबाट सायद प्रेम त्यस्तै अकस्मात एकैचोटि चुर्लुममा पार्ने गरी आउँछ।
चुंदरिया रे, मोहे मारे नजरिया सबरिया।
फागुन निख्रन थालेको थियो। परीक्षाको समय नजिकै आउन थालेकोले क्लासको पढाइ पनि समाप्त प्राय हुँदै गएको थियो। त्यसै हुनाले कलेजमा उस्तो चहलपहल थिएन। बनारसको याम नै यस्तो हुन्छ कि जाडोमा उत्साहका दिन तात्दै आउन थालेको हावाले बगाएर लगिदिन्छ र जसलाई वसन्त भन्छन् त्यस ऋतुले एक प्रकारको उदासी मात्र लिएर आउँछ। विद्यार्थीलाई परीक्षाको पीर पनि ठिक्क त्यही समयमा थपिन्छ जब फुस्रो आकाशमा फागुन चैते हावामा सुकेका पात यताउति उडी हिँड्छन्। कुनै कुनै वृक्ष त यसरी नाङ्गिन्छन् मानौ ती मरिसकेका हुन्। कुनै कुनैमा भने कोमल पल्लव लाग्न थाल्छ र कुनै कुन हाँगामा बसेर कोइली कुकु गर्न थाल्छ। 4 बजेको बखत थियो। कलेजको बिदाको घन्टी लाग्यो। क्लास क्लासबाट विद्यार्थीहरू निस्के। म पनि आफ्ना सहेलीहरूका साथ क्लासबाट बाहिर आएँ। सबैलाई घर फर्कने हतार थियो। होस्टलमा बस्ने विद्यार्थीहरूको ताती सडकभरि फैलियो। सहर फर्किने विद्यार्थीहरू पनि कोही साइकल, कोही रिक्सा, कोही एक्का मोटरमा चढेर निस्के।
गुलाबी गुलाबी
मानिसहरूको बोलीमाथि मिसिएर उठेको रिक्सा र साइकलका घन्टी, मोटरको हर्न र एक्कावालाहरूको घोडालाई हकार। म आफ्नो रिक्साको लागि एउटा रुखमुनि पर्खिरहेकी थिएँ। कलेजको सामुन्ने साथीहरू होस्टलतिर लागिसकेका थिए। म एक्लै थिएँ। त्यही समयमा मैले उसको स्वर सुने, म तिमीलाई माया गर्छु बुझ्यौ। म छक्क परेँ र फर्केर हेर्दा ऊ उभिरहेको थियो मेरो बगलैमा, बडो गम्भीर मुख लाएर। बुझ्यौ, यस्तो अन्यताको स्वर थियो त्यो, मानौ कुनै तर्कपछि अकाट्य रूपमा स्थापित हुन गएको निर्णय होस्, परिणत ध्वनि।
जावो जी जाओ, जाओ जावो जी जाओ
विस्मयबाट बिउझने बित्तिकै मलाई उसको कुरा बुझ्न गाह्रो लागेन। त्यस्तो अकस्मातको प्रस्तावप्रति मेरो कस्तो प्रतिक्रिया हुनुपर्ने, क्रोधको या स्वीकृतिको, दुवै कुरा मलाई भएन। मलाई त साधारण कुराले त्यस समय अप्ठ्यारोमा पार्यो। मेरो लुगा असाध्यै सादा थिए र खुजमुजिएका, हावाका नियन्त्रणमा नआउने कपाल जो रुखो भएर कहिले मेरो मुखमा छोपिन पुग्थ्यो त कहिले हावामा बग्न, त्यतापट्टि मेरो ध्यान गयो। निश्चय नै मेरो अनुहार पनि दिनभरिको पसिना, धुलो र अपराह्नको थकानले कम दर्शनीय थिएन होला। त्यसै बखतमा मेरो रिक्सा पनि आइपुग्यो। त्यसमा चढ्दा चढ्दै मैले भने, निश्चय नै उत्तरको अपेक्षा तपाईँलाई होइन होला।
जी जाओ, करो ना बतिया।
ऊ नबोली उभिरह्यो। मैले सोधेँ, तपाईँलाई कहाँ जानु छ? सहरतिर जाने हो भने आउनुहोस्, ठाउँ छ यहाँ। बाटोमा त्यस्तो कुनै विशेष कुरा भएन। हाम्रो शिष्टाचारका लागि साधारण परिचय पाउने खालका प्रश्नोत्तर मात्र भए। मैले उसलाई बताएँ कि म नेपालीहरूको टोल दुग्ध विनायक गल्लीमा बुढी फुपूका साथमा बस्छु र मेरो विषय अर्थशास्त्र र राजनीति छ। उसको विषय भौतिकशास्त्र र रसायनशास्त्र रहेछ र कमच्छामा डेरा लिएर बस्ने गरेको छ अरे। परिचयको पनि आवश्यकता थिएन, किनभने युनिभर्सिटीका नेपाली छात्र छात्राहरूको साधारण परिचय सबैलाई सबैको थियो। नेपाली छात्र संघका समय समयमा हुने विभिन्न कार्यक्रममा एउटाले अर्कोको परिचय पाइहाल्दथ्यो।
बाली है मोरी
उसलाई नचिन्ने त कुरै थिएन, किनभने ऊ नेपाली छात्रहरूको मुटु मात्र थिएन कि हिन्दुस्तानी छात्रहरूको पनि ऊ बडो प्रिय थियो। युनिभर्सिटीमा भइरहने समारोह र उत्सवहरूमा सबै ठाउँबाट उसलाई निम्ता आउँथ्यो। केटीहरू पनि उसलाई खुब मन पराउँथे। मेरा हिन्दुस्तानी साथीहरू पनि उसको चर्चा गर्थे र भन्थे, बडो सुन्दर छ तेरो नेपाली बस्नेत।
हो रंग
गोदोलियामा ऊ ओर्लियो। मेरो रिक्सा मलाई लिएर एक चोकतिर लाग्यो। अनि पो उसले भनेको कुराको असर लागू लागेको जस्तो मेरो मस्तिष्कमा पर्न थाल्यो। पहिले रमाइलो स्वाद आयो मुखमा, नजानिदो सुगन्धी भएको जस्तो, र शरीर बीचबीचमा फुरुङ्ग फुरुङ्ग हुन थाल्यो। र घर पुग्दा नपुग्दा म आनन्दको उन्मादमा रन्किएकी जस्ती भएँ। किताबहरूलाई भैँमा फ्याँकेर बिछोनामा पछारिएँ। अनि लाग्यो मुटु चर्किन थालिरहेछ। लाग्थ्यो अब फुट्छ, अब फुट्छ। नसा पनि त्यस्तै झन्झनाउन थाले। आनन्दमा निस्सासिए जस्तो भयो। त्यस स्थितिमा म के सोच्न सक्दिनथिएँ। मस्तिष्कमा कुनै वाक्य पनि पूरा बन्दैन थियो। आधा आधा टुटेका खण्ड खण्ड परेका विचार आउँथे, च्यातिएका तस्बिरहरूलाई देखेको जस्तो।
छलिया रे बांके छलिया मोरे डगरिया चले आओ छलिया, बांके छलिया मोरे बांके छलिया मोरे डगरिया चले आओ छलिया।
जब हाम्री नोकर्नीले आएर मलाई घचघचाउन थाली, किन बेलुका यसरी निदाएको भन्दै, अनि पो मैले थाहा पाएँ रात परिसकेछ, भात कुरिरहेका रहेछन्। मैले आङ ताने बडो रमाइलो मानेर। मलाई थाकेको जस्तो भयो, तर आनन्दको बोध मेरो शरीरको रेसा रेसाले पाइरहेको थियो। के को आनन्द? जल्यास जल्यास सम्झिरहन्थे उसले भनेको कुरा, म तिमीलाई माया गर्छु बुझ्यौ। त्यही एउटा सानो वाक्य थियो जसले ममा यत्रो ठूलो उदेक ल्याएको थियो। त्यसपछि म अर्की भएँ। पहिलेका सबै कुरा बिर्सिए जस्तो भयो। मलाई लाग्यो मेरो पुनर्जन्म भयो।
रे सोवरिया मोहे बांके छलिया मोरे बांके छलिया मोरे बांके छलिया।
त्यसपछि म प्रेमको दुनियाँमा सास फेर्न थालेँ। प्रेममा आनन्द, दुःख, आशा, निराशा, विश्वास, संशय, घात प्रतिघातको दुनियाँमा मेरो चेतन हठात तीव्रतर भयो। शुद्ध मर्ममय, जसको सुख होस् चाहे दुःखको अनुभव चरमतम हुन्थ्यो। निरन्तर खपिन सक्ने स्थितिमा म रहन थालेँ। आनन्दले खपिन सक्ने, दुःखले पनि यस्तै खपिन सक्ने हो। आनन्द, सुख, आशा, विश्वासले नै मेरा ती घडी भरिएर रहन्थे। तर के कहिले कहिले त्यस्तो विपरीत अनुभव पनि म पाउँदिन थिएँ र जब संशय र निराशाको तोडमा परेर मलाई लाग्थ्यो किचिएकी छु, कसैले घाँटी थिचिरहेको छ मेरो प्राण हर्न भनेर।
अखियां पसारे हैं मोरी गलियां, जागी है रतियां बाकी है बत्तियां, जागी है रतियां।
भोलिपल्टको कुराको मलाई सम्झना हुन्छ। त्यस रात म सुत्नै सकिनँ। कति लामो लागेको त्यो रात लाग्थ्यो। त्यस्तो लामो रात कहिले पनि भएन। म प्रत्येक क्षणलाई गनी गनी बिताइरहेकी थिएँ, सोच्दै कि कहिले भोलि होला र फेरि उसँग भेट होला कलेजमा। यो त निश्चय थियो कि ऊ पनि बिछोनामा पल्टी पल्टी भोलिको निम्ति पर्खिरहेको होला, म जस्तै आँखामा निद्रा पटक्क नभएर। उसैको त प्रस्ताव थियो त्यस्तो गम्भीर कि त्यसलाई सुनेर नै म त्यसरी व्यथित हुँदै रात काटिरहेको छु। उसलाई मैले केही उत्तर त दिइनँ, न केही भने नै। ऊ सोच्दो हो म के सोच्दै हुँ। उसले आफ्नो प्रेमको इजहार मेरा सामुन्ने गरिसकेको थियो। ऊ बाँधिसकेको थियो। म पो उसलाई लाग्दी हुँ, अझै स्वतन्त्र छु। उसको प्रस्ताव नसम्म पनि केही नभनेर मैले सोचेँ भोलि भेट हुने बित्तिकै भनिदिन्छु म तिमीलाई माया गर्छु। यो कुरा सोच्ने बित्तिकै लाग्यो कहिले भोलि होला, कहिले उसँग भेट होला र आफ्नो कुरा भन्न पाउला। छटपटी त्यसैको थियो।
मिश्री सी तोरी है तेरी बतियां,
मनमा यस्तै किसिमका कुरा खेलाउँदा खेलाउँदै कहिले हो बिहान पख आँखा लागेछ र भुसुक्क निदाएछु। सूर्यको किरण पसेर कोठा उज्यालो भइरहेको थियो। जब म बिउजिएँ त्यस्तो रमाइलो, त्यस्तो उज्यालो प्रभात कहिले कहिले पनि भएको थिएन। म उठेर नुहाउने कोठामा गएँ। कुन तन्मयतामा लिप्त थिएँ म कि मलाई केही कुराको ज्ञान थिएन। आनन्दको एकाग्रतामा लिप्त भएर, तर त्यो तन्मयतामा चेतना यस्तो सजग कि प्रत्येक क्षण आनन्दबाट स्पन्दित भएको थियो।
मोरे बांके छलिया मोरे डगरिया चले आओ छलिया।
प्रत्येक वस्तु एउटा नूतन रंगीनपनाले पुष्प जस्तै राम्रो, प्रत्येक भाव संगीतमय। त्यही मनस्थितिमा मैले बिहानको काम सिद्ध्याएँ। दिनभरि कलेजमा बिताएँ। म सधैँको जस्तो 4 बजे छुट्टी भएपछि रिक्साका लागि पर्खेर उभिएँ। हिजो ठिक त्यही गाडीमा उसले मनिर आएर मायाको कुरा गरेको थियो। अहिले म उसैलाई पर्खिरहेकी थिएँ। लागेको थियो हिजोको कुराको उत्तर दिन्छु, तर ऊ आज आएन। ठाउँ शून्य जस्तो भइसक्यो। मैले बेग्र भएर चारैतिर दृष्टि घुमाएँ। मेरो रिक्सा मलाई पर्खिरहेको थियो। निराशाले हठात मलाई व्याप्त गर्ला चाहिँ भइरहेको थियो। म भित्रबाट रित्तिन थालिसकेकी थिएँ कि उसलाई देखेँ टाढा आफ्ना साथीहरूसँग साइन्स कलेजको बरन्डाबाट तल ओर्लिरहेको।
के छलिया मोरे
देख्ने बित्तिकै मैले पुनर्जीवन प्राप्त गरिनँ। तत्काल तत्क्षण पुनः केवल भइरहेन। म त यति सजग भएँ कि त्यसै लाज लाग्न थाल्यो। उसले भने देखेकै थिएन अझै मलाई, तर उसलाई पर्खी पर्खी लाजले गाडिन थाले र जब उसको दृष्टि ममाथि पर्यो र टाढैबाट उसले बोलायो, उमा। म लज्जाहत भएँ। लाग्यो नाङ्गै उभिएकी छु। मुख रातो भयो, गाला भतभती पोल्न थाल्यो। मेरो शिर त्यसै तल झुक्यो। मलाई लाग्यो मेरो संकल्प हावामा बिलाएर गयो। म केही भन्न सक्दिनँ उसलाई। वाक्यहारा भएँ म।
अखियां पसारे हैं मोरी गलियां, जागी है रतियां बाकी है बत्तियां।
उसले नजिकै आएर भन्यो, उमा असल भयो, भेट भयो। एकछिन मैले अबेर गरेको भए तिमी जाइहाल्ने थियौ। नेपाली छात्र सङ्घको बैठक बोलाउनु परेको छ। परीक्षापछि लगत्तै सबैजना आफ्ना आफ्ना घर लागिहाल्छन्। त्यसो हुनाले छुटिनुभन्दा पहिले प्रत्येक वर्ष गरे जस्तो प्रीति सम्मेलन गर्नुपर्छ। पर्सि मिटिङ बोलाउनु छ। तिमी दुग्ध विनायकपट्टिका विद्यार्थीहरूलाई खबर गरे। ल त जाऊ, रिक्सावाला हतार गरिरहेछ।
तोरे मैं पैया पढ़ूं, तोरे मैं पैया मोहे छेड़ू ना रसिया परूं,
यो कस्तो निष्प्रियता। म स्तब्ध भएँ र त्यसै स्थितिमा यन्त्रवत रिक्सामा चढेँ। हिजो त्यस्तो प्रस्ताव गर्ने व्यक्ति, जुन प्रस्तावले म रातभरिमै अर्की नारी भएर जागेँ, पूर्ण प्रस्फुटित नारी जसले मेरो जीवन नै एकदम अर्को पारिदियो, त्यो व्यक्ति आज छात्र सङ्घको एउटा निरर्थक कुराको जिम्मा लगाउन मात्र मसँग भेट्छ। मानव उसलाई केही भएको छैन, ऊ जस्ताको तस्तै छ। के त्यत्रो भूकम्पको अनुभव त्यसलाई भएन? हाई ज्ञानहीन नारी, के के संकल्प लिएर आएकी थिइस्, के के भन्छु भनेर सोचेकी थिइस्, अब कति रित्तो भएर फर्किन लागेकी छस्।
परूं तोरे मैं पैया परूं, तोरे मैं पैया पढ़ूं। मग ता ग मग सा नि धा नि सा ग
म मर्माहत भएँ। बाटोभरि कुनै कुराको ज्ञान मलाई भएन। यसको सिवाय कि म आहत भएकी छु। कुनै मर्मस्थलमा झगडा, वाद विवाद, भनाभनबाट पाएको घात थिएन त्यो, जो दुई व्यक्तित्वको सङ्घर्षको तातोमा मानिसले पाउँछ। युद्ध क्षेत्रको चोट सहन सकिँदो हो उत्तेजनाको रन्कोमा, तर यो चोट किनभने विपक्षीले युद्धदत्त भएर हानेको थिएन, त्यसैले त झन् मर्मभेदी थियो। मलाई लाग्यो कस्तो अनाग्रहता। म लाजले भुतुक्क भएँ। लाग्यो नाङ्गी फर्किरहेकी छु सबको दृष्टिका अगाडि। शरीर ढाक्ने कुनै सानो ठाउँ पनि छैन जहाँ मुन्टोसम्म गाडेर पनि आफ्नो निर्लज्जतालाई आवरण दिने कोसिस गरौँ। तर भन्न त मैले केही पनि भनेकी थिइनँ, मुखले त उग्रेकी थिइनँ, तैपनि मन त हारिसकेको थियो नि। मनले त सबै थोक ओकलिसकेको थियो। त्यही मनको स्थलमा पो त चोट लागेको छ। नग्ना पनि म त्यहीँ भएकी छु। मलाई लाग्यो अब कुन मुख लिएर उसँग भेटौँला। हिजो जुन तप्त उन्माद लिएर छटपटाउँदै रात बिताएँ, आज पनि त्यस्तै रात बिताइरहेकी छु, लज्जाहत नारीको नग्नताको चिसो निराशामा। त्यसैले त म भन्छु, प्रेमको सुख दुःख, आशा निराशा, संशय निश्चिन्तता, घात प्रतिघातको दुनियाँकी प्राणी भएर म त्यस दिन जन्मिएकी थिएँ जहाँको उच्च स्थानीय पातलो वायुमण्डलमा जहिले पनि निसास्यको बोध हुन्छ। तर यहाँ संज्ञा, चेतनता र इन्द्रिय ग्राह्यता भने असाधारण किसिमबाट सूक्ष्म र तीक्ष्ण हुँदै जान्छ। प्रेम घटनापूर्ण हुँदैन। कमसेकम मेरो आफ्नो अनुभव त त्यही छ। मेरो प्रेममा कुनै ठूला घटना घटेनन्। साधारण दैनिकता साथ त्यो थियो। साना साना दैनिक जीवनका कुराहरूले भरिएको। त्यसमा हाँसो कहिले पनि आकाशमा गुन्जने खित्कामा उठेन, न रोदन नै छिमेकीले सुन्ने डाकोमा फुट्यो। वीरताका कुनै कदम चालिएनन् त्यसमा, न नाटकीय भङ्गिमामा त्यो कहिले व्यक्त नै भयो। म प्रेम गर्थेँ भनेपछि अरू वर्णन योग्य कुनै कुरा रहँदैन। हृदयको एकान्तमा जे जस्तो कुरो घोटिरहेको भए तापनि हाम्रो प्रेममा त्यस्तो कुनै घटना घटेन जसको यहाँ चर्चा गर्नुपरोस्। कि यो भन्ने कुरा हो कि लुगाफाटा र पहिरनतिर मेरो ध्यान जान थाल्यो, जसका प्रति पहिले म सदा उदासीन रहन्थेँ। सादाबाट रङ्गीन, सुतीबाट सिल्क पहिरनमा आफू बदलिँदा कतिले त्यो सूक्ष्म परिवर्तनलाई लक्ष्य गरे होलान्। यद्यपि म धेरै बेर लाएर लुगा लगाउँथेँ र ऐनाको अगाडि उभिएर हेर्थेँ कस्तो सुहाएको छ भनेर।
पढ़ूं तोरे मैं।
पहिलोचोटि गालामा लालीको हलुको टाटो लाउँदा मनमा कति तर्क वितर्क गर्नु परेको थियो। ऐनाको अगाडि कतिचोटि लाली लाउँदै पुस्दै गर्नु परेको थियो। कति मनमा लाज लागि लागि गालामा रातो टाटो रहन दिएकी थिएँ। यति नजानिदो कि कसैले पनि त्यसलाई लक्ष्य गरेनन्। मलाई पीर त्यसैको थियो। उसले देख्यो भने के भन्ला, कति लाजले भुतुक्क होला। हे ईश्वर, यस श्रृङ्गारपट्टि उसको दृष्टि नजाओस्, नत्र म लाजले मर्नेछु। तर साँच्चै उसको दृष्टि त्यतापट्टि नगएको देख्दा भने कस्तो निराशा भएको थियो। किन पुरुषको त्यस्तो मोटो आँखा हुन्छ? किन हेर्दैन कि म कति सिँगारिरहेकी छु? उसले हेर्ला भनेर ऊ देख्दैन मेरो गालाको लालीलाई, जसलाई बिहानभरिको संकल्प विकल्पपछि गालामा रहन दिएकी थिएँ। त्यसै पनि म उसको सामुन्ने पर्थेँ, तर उसले देखेन।
हामी अहिले उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकमा विश्वेश्वर प्रसाद कोइरालाको उपन्यास बाबु आमा र छोरा सुनिरहेका छौं। केही बेरपछि उपन्यासको बाँकी अंश वाचन निरन्तर हुनेछ। उज्यालो सुन्दै गर्नुहोला।
सीधा कुरा, प्रश्न विचार, उज्यालो 90 नेटवर्क।
कार्यक्रम श्रुति सम्वेक तपाई अहिले उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम, झापाको एफएम मेचिट्युन्स, बर्दिवासको रेडियो दर्पण, दोलखाको कालिन्चोक एफएम, वीरगंजको Narayani FM, Hetauda FM, radio Chitwan र चितवनकै रेडियो त्रिवेणीमा पनि सुनिरहनु भएको छ। त्यसैगरी तनहुको माथिसेती एफएम, फलेवासको रेडियो पर्वत, गुल्मीको रेडियो रेसुङ्गा, पाल्पाको श्रीनगर एफएम, पोखराको रेडियो तरंगमा पनि कार्यक्रम श्रुति सम्वेक सुन्दै हुनुहुन्छ। यस्तै रेडियो प्युठान, दाङको रेडियो मध्यपश्चिम, भेरीको रेडियो कोहलपुर, सल्यानको रेडियो राप्ती, सुर्खेतको रेडियो भेरी र जुम्लाको रेडियो कर्णालीबाट पनि अहिले एकैसाथ कार्यक्रम श्रुति सम्वेक प्रसारण भइरहेको छ। श्रुति सम्वेकको आजको श्रृंखलामा हामी विश्वेश्वर प्रसाद कोइरालाको उपन्यास बाबु आमा र छोरा सुनिरहेका छौं। उपन्यासको बाँकी अंश अबको क्रममा।
सहेला रे, आ सहेला रे, आ मिल गाए।
तर कुनै दिन मलाई देखेर त्यसै ऊ भन्थ्यो, उमा तिमी आज कति राम्री छौ। म भन्थेँ, झुट्टा, के छ र आज? ऊ भन्थ्यो, तिम्रो कस्तो रुचिपूर्ण पहिरन छ, मुख पनि सिगारी छौ, मलाई बढी राम्री लागिरहेछौ। म भन्थेँ, छि के भनिरहेछौ, साधारण पहिरनलाई पनि राम्रो भन्ने हो, फेरि लोग्ने मानिसले पनि कसले के लायो, कस्तो श्रृङ्गार गर्यो भन्ने र खोजीनीति गर्ने हो। छि, मन मेरो मयूर जस्तो नाच्थ्यो।
सहेला रे, सहेला रे, सहेला रे,
उसँग सिनेमा जाँदा त्यसै रमाउँथे, तर कहिले अर्की केटीलाई बोलाएको छ भने त्यसै खिन्न हुन्थे। ऊ भन्थ्यो, उमा आज तिमी किन केही बोल्दिनौ? म भन्थेँ, तस्बिर राम्रो छैन, हेर्न मन लागिरहेको छैन मलाई। ऊ भन्थ्यो, नामी तस्बिर हो यो, ग्रेटा गार्वीको, हेर न एक्टिङ, हेर न एक्टिङ। उसलाई नसोधेको भए पनि अर्की केटी भन्थे, मलाई त खुब राम्रो लागिरहेछ।
सहेला रे, आ मिल गाए सप्त सुरन के भेद। सहेला रे,
म चुप लागेर गुत्थ भएर बस्थेँ। यी सब कुराहरू पनि के त्यस्ता घटना हुन् र जसको वर्णन गर्नुपर्छ? त्यस साँझ म अति उदास घर फर्कन्थेँ र सङ्कल्प गर्थेँ, अब म उसँग सिनेमा जान्न। तर भोलिपल्टै ऊ बोलाउँथ्यो, म जान्थेँ। हामी दुई मात्र हुन्थ्यौँ। म उत्साहले ट्याउँ ट्याउँ कुरा गरिरहन्थेँ। ऊ भन्थ्यो, तिमी आज कति प्रसन्न छौ नि। म भन्थेँ, तस्बिर कस्तो राम्रो छ नि। यस्ता सानातिना कुराहरूले भरिएका घडी हुन्थे मेरा तिनताका। मेरो प्रेमको यही स्तर थियो। दैनिक जीवनको स्तरमा गंगाको शीतल पवित्र धार जस्तो बगिरहेको, भित्र भने अथाह गहिरोपन जसको लाग्छ तल छैन। मेरो जन्मदिनको सम्झना उसले गर्नु र केही न केही मेरा लागि उपहार ल्याइदिनु, उसको जन्मदिनमा मैले उसका लागि स्वेटर मोजाहरू बुनिदिनु, यी सब कुनै उल्लेखनीय घटना होइनन्। न यो नै कि पछि पछि सहज किसिमले उसको हातका उप आफ्नो हात राखेर त्यसै बसिरहँदा पनि मलाई लाग्थ्यो कि सुखको चरम अनुभूति यही हो।
सहेला रे,
कहिले कहिले हामी गंगा घाटमा जान्थ्यौं। ऊ भन्थ्यो, नौकाको यात्रा गरौँ, आऊ न। कति रमाइलो नौका बिहार हुन्थ्यो हाम्रो। सन्ध्याकालीन काशीको गंगाका उप मानिसहरूको चहल पहल, घाटमा भइरहेको ध्यान, आरती, भजन, कीर्तन, अनेकौं मन्दिरहरूको घडी घण्टनाद, बिस्तारै उत्रँदै आएको सन्ध्याको अन्धकार एक एक गरेर दीप बल्दै गएर ठाउँ ठाउँमा घाट झकमक्क हुन थालेको अनि एक दुई एक दुई गरेर आकाशमा घरका छत, मन्दिरका शिविर र मिनारहरूका उप तारा टपटपाउँदै निस्कन लागेको, घाटका माथि सोझो तारेभिर जस्तो भएर उभिएका घर, महल, मन्दिर र तिनमा बनेका नाना किसिमका झ्याल झरोखाहरू, यो अद्भुत दृश्य हाम्रो आँखाका अगाडि राख्दै हाम्रो नाउ गंगाको कालो जलमा, जहाँ प्रकाशका किरमिरे रेखाहरू सलबलाउँदै तैरिरहेका हुन्थे, बग्दै जान्थ्यो, डाँडाको छपछप र डोरीको मचमच शब्द गर्दै।
भूले सहेला रे।
त्यही बखत हुन्थ्यो म सुस्तरी उसको हात आफ्नो हातमा लिन्थेँ। मानव र देव ध्वनिले गुन्जित भएको त्यस पवित्र घडीमा संयोगको अवसरलाई समातेको जस्तो गरेर मानवको स्मृतिभन्दा टाढाको समयदेखि प्रवाहित भएको पवित्र गंगाको जल र त्यसमा स्नानार्थ आउने असंख्य मानिसहरूको त्यस्तै प्राचीन प्रवाहको निरन्तरताको पृष्ठभूमिमा मलाई लाग्थ्यो यो हाम्रो प्रेमको संयोग अनियन्त्रित छ, दैवी आशीर्वादले मंगलाभी शक्ति छ। यो विराट मानवीय रंगमञ्चका असंख्य दृश्यहरूको उत्पादक प्रयोजक स्त्री पुरुषको प्रेम त हो नि, जसले जीवनका यी दृश्यहरूलाई अर्थपूर्ण पनि बनाउँछ र जसको सन्मुख चितामा निरन्तर जलिरहेको मृत्यु पनि अर्थपूर्ण हुन्छ र आफ्ना रंगमञ्चमा यो पनि निर्धारित सीमित भूमिका निर्वाह गर्छ।
सहेला रे,
यी भावनाहरू कुनै शब्दमा आउँदैनथे। उसको हातलाई आफ्नो हातमा लिएर म बसिरहँदा सुखको अनुभवमा निशब्द भएर मनमा उठ्ने भाव थिए ती। ऊ पनि घोरिएर बसिरहन्थ्यो। ऊ पनि सायद त्यस्तै कुनै विराट रहस्यमयताको आभासले निशब्द भएको हुन्थ्यो। कहिले कहिले कुरा पनि गर्थ्यो, बडो सुस्तरी र रहस्यमय सृष्टिको सन्तुलन हाम्रो बाणीले नखलबलियोस् भनेर। उसले एक दिन भन्यो, उमा, पहिलो दिन त्यसरी तिमीलाई हठात प्रेमको स्वीकारोक्ति सुनाउँदा तिमीलाई लागेन म कस्तो बदमास छु भनेर?
सहेला रे, आ मिल गाए सहेला रे।
मैले भने, बदमास भएको भए त्यस्तो लाग्ने थियो। उसले भन्यो, मैले तिमीलाई प्रथम दृष्टिमा नै प्रेम गर्न थालेँ। देख्ने बित्तिकै लाग्यो यो कुन उज्यालो मेरो आकाशमा चम्कियो आज। त्यसपछि कतिचोटि तिमीसँग भेटघाट भयो, कुराकानी भयो, कतिचोटि लाग्यो भनौँ माया गर्छु तिमीलाई, तर सकिनँ त्यस दिनसम्म। मेरो प्रेम प्रथम दृष्टिको प्रेम हो। तिम्रो नि उमा, कहिलेदेखि तिमीलाई लाग्यो तिमी मलाई माया गर्छौ? मैले सुस्तरी भने, त्यो त मलाई सम्झना छैन। आज त लाग्छ मैले सदादेखि तिमीलाई नै प्रेम गर्दै आइरहेकी थिएँ, पूर्वजन्मदेखि नै, अनादिकालदेखि। साँच्चै साँच्चै मैले लट्ठिएर उसको छातीमा आफ्नो शिर राखिदिएँ।
रंगी सारी गुलाबी चुनरिया रे, रंगी सारी गुलाबी चुनरिया रे, मोहे मारे
बिहा हामी स्वास्नी मानिसका लागि नियतिको दुर्लङ्घ्य सन्देहको वाहक भएर आउँछ। मेरा लागि कत्रो उग्र नियतिको रुद्रनाथ भीषणताको रूपमा त्यो उपस्थित भयो, जुन कठोर भीषणता केवल नियतिको एकतन्त्रीय परमसत्तामा मात्र मानिसले अनुभव गर्छ। तर तिनताका प्रेमको सौरभमय कालमा मलाई यसको कहिले पनि ध्यान आएन। प्रेम त्यस्तो निर्द्वन्द्व थियो, त्यस्तो आफ्नै स्वतः पूर्ण कि बिहाको पनि त्यसलाई आवश्यकता पर्छ भन्ने कुरा कहिले पनि मैले चिताइन। सुरु सुरुमा क्लासका साथीहरू कुनै गुप्त स्वादले जिब्रो चलाउँदै आँखा झिम्म पार्दै मलाई भन्थे, उमा, आजकल त निकै बसुट चल्दैछ नि बस्नेतसँग तिम्रो।
रंगी सारी गुलाबी
म लाजले रातो हुन्थेँ। पछि पछि जब हाम्रो प्रेममा सम्बन्धको सहजता स्थापित भइरहेको थियो, उनीहरूका गुप्त चाखले सोधेका प्रश्नको उत्तरको जवाफ त केही दिन्नथेँ, तर आत्मविश्वासको आँखाले उनीहरूलाई हेर्थेँ र लाग्थ्यो सबैको सामान्य प्रेमको सिंहासनमा आसीन म साम्राज्ञी जस्तै छु। कहिले उनीहरू सोध्थे कि तिमीहरूको बिहा हुने निश्चय भइसकेको छ र?
नजरिया सवरिया रे,
म यस प्रश्नको प्रसङ्गलाई हृदयङ्गम गर्न नसकेर उनीहरूलाई टुलुटुलु हेरिरहन्थेँ। एक दुईचोटि उसले पनि बिहाको चर्चा गर्यो र भन्यो, हाम्रो बिहा भएपछि कति रमाइलो होला। मैले केही बोलिनँ। रमाइलोको योभन्दा अर्को रूप कस्तो हुन्छ त्यसको कल्पना मैले गर्न सकिनँ। उसले भन्यो, तिमी पनि छेत्री, म पनि छेत्री, बिहामा कुनै बाधा छैन, बुझ्यौ उमा? मैले भने, मैले त त्योभन्दा अगाडि गएर कुरा बुझिसकेको छु। समाजभन्दा अगाडि गएर र बिहाभन्दा पनि अगाडि गएर लाग्छ प्रिया प्रेम भएपछि अरू सबै कुरा प्रसङ्गहीन छन्।
गुलाबी चुंदरिया
उसले भन्यो, बिहा त गर्नुपर्छ हामीले। मैले भने, मैले गर्दिनँ कहिले भनेर। नियतिको त्यस्तो दुर्दमनीयतालाई धारण गर्ने कुरा बिहाका प्रति कस्तो उदास थिएँ, म कति अज्ञानी। उसले भन्यो, प्यारी, तिमी कति भावुक छेउ, त्यसैले त मलाई लाग्छ तिम्रो रक्षा मैले सदा सर्वदा गरिरहनुपर्छ। तिम्रो पुरुष भएर तिमीलाई जीवनपर्यन्त संरक्षणमा मैले राख्नुपर्छ। प्रेमले मलाई पुरुषत्वको बोध गराएको छ।
सवरिया।
उसले मलाई अँगाल्यो। म सजिलैसँग उसको आलिङ्गनभित्र पसेँ। उसले त्यसरी नै भन्यो, बिहा हाम्रो प्रेमको स्वीकृति हो, समाजबाट लालमोहर अङ्कित गरिएको स्वीकृति। मैले बिस्तारै अङ्कमालबाट निस्केर सोधेँ, त्यो लालमोहर पाइएन भने नि? कुनै आशंकाको स्वर मैले झिकेको थिइनँ, एउटा सानो तर्क मात्र उपस्थित गरेकी थिएँ। उसले हाँसेर भन्यो, सत्य कसले खोज्न सक्छ र? हाम्रो प्रेम त कायम नै रहन्छ, त्यसलाई कसैले खोज्न सक्दैन, जो पुरुष स्त्रीको सम्बन्धको वास्तविक कुरा हो। मेरी उमा। हाम्रो डाउ पञ्चगंगा घाटमा लागिसकेको थियो। मेरो काँधमा सललाई राम्ररी मिलाएर ओढाइदिँदै उसले भन्यो, साँझतिर जाडो जाडो लाग्न थाल्यो होइन उमा? मैले उसको कोटको बटन लगाइदिएर भने, खै मफलर किन नल्याएको, सर्दी लाग्ला। दुग्ध विनायकमा मेरो घरको कोठासम्म मलाई पुर्याएर ऊ गयो।
रंगी सारी गुलाबी गुलाबी।
यो होइन कि म प्रेमको गाम्भीर्यले बोझिल भएर मात्रै रहन्थे तिनताका, गर्भवती जस्तै केवल अमिश्रित सत्वले मात्र भरिएका हलुका किसिमका रमाइला समय पनि थिए तिनताका, जब हामी हावामा पुतली जस्ता त्यसै बगी बगी हिँड्थ्यौं, जब हामी इन्द्रधनुषका टुक्रा जस्ता आफ्नो निसत्व रंगिनीमा अलमस्त भएर बग्थ्यौं। कतिचोटि सँगसँगै उसको घाट दशाश्वमेधमा गएर नुहाएका थियौं, जब म लुगा फेरेर चिसो कपालमा तौलियाको फेटा गुथेर घाटको पण्डितको अगाडि बसेर निधार थाप्थेँ, त्यो सरिदय बुढो घाटिया बाँसको टोपेर तल बसेर मायालु हातले मेरो मस्तिष्कभरि सेतो चन्दनको छाप लगाइदिन्थ्यो, विभिन्न बुट्टा भएको, अनि उसको निधारमा पनि त्यस्तै किसिमको छाप लगाइदिन्थ्यो। कहिले कहिले मेरो आफ्नो नेपाली घाट पञ्चगंगाको घाटियाले मलाई चन्दन लगाइदिँदा सोध्यो, नानी उनी को हुन् तिम्रा? म केही बोल्दिनथेँ। उसलाई टीका लगाइदिँदा उसँग घटियाले सोध्यो, तिमी पनि यहीँ पढ्छौ विश्वविद्यालयमा? उसले भन्यो, अँ। कतिचोटि दिउँसो क्लासबाट फ्रान्सिसी बिदा लिएर युनिभर्सिटीभित्रको खेल बगैँचामा त्यसै चाहरी हिँड्थ्यौँ, कहिले अम्बा र बयर खाँदै र कहिले लुकी लुकी बारीको केराउका कोसा टिप्दै, कहिले त्यसै अल्लारिएर गहुँ, जौ, केराउ, आलम, तोरी, कुसुमका खेतहरूको सीमालाई नाग्दै गंगाको त्यस धारिलो कगरामा पुग्थ्यौँ, जहाँ बाङ्गिएकी गंगाको धारले काटिएको उच्च ठाउँमा उभिएर उसपारीको सूर्यकिरण परेर उज्यालो भएको त्यो पुरानो रामनगरको किल्लालाई हेर्थ्यौँ र ऊ भन्थ्यो, दाहिनेपट्टिको नदीको बहावलाई देखाएर, त्यतै चुनारगढ पनि छ, एकचोटि हामी त्यहाँ जाउँला नाउबाट। चुनार जाने त कहिले मौका पाएनौँ, तर नाउको त्यस्तो यात्राको कुराले नै रमाइलो हुन्थ्यो। काशीको समय कहिले पनि उत्सव, समारोह, जात्रा, मेलाहरूबाट नौगोटी खाली रहँदैन, केही न केही भइरहन्छ, कहीँ न कहीँ बाह्रै मास, कहिले कुन पूजा त कहिले कुन मेला। कुनै त्यस्तो पूजा उत्सवहरू भएन जसलाई हामीले छाडेका हौँ। गणेश पूजा, लक्ष्मी पूजा, दुर्गा पूजा, नाग पूजा, माटाका राम्रा राम्रा देवी देवताहरूका रंगीन र साना साना मूर्तिहरूलाई हातमा लिएर चिसो लुगा बोकेका हामी निधारमा सेतो चन्दन र गलामा फूल र पातको एकोहोरे पातलो माला लगाएका बेला रसमा पेलिँदै पेलिँदै हिँड्थ्यौँ।
बाली है मोरी उमरिया रे, मोहे मारे नजरिया सावरिया रे।
दिवालीमा ठठैरी बजारको घुइँचोमा नकिच्ची हामीलाई हुँदैन थियो, जहाँ चौकीला ग्यासका बत्ती टल्किने भाँडा बर्तनहरूले गल्लीलाई त्यसै रौनक बक्सिन्थ्यो र रमितीहरूको चेहराको प्रसन्नतालाई झन उज्यालो पार्थ्यो। राति घर फर्किँदा थाकेको मेरो शरीरले बिछोनाको स्पर्श पाउने बित्तिकै म निदाउँथेँ। दिनभरिको रमाइलो नगर भ्रमणपछि त्यस्तै रमाइलो निद्रामा मेरो रात्रि बित्दथ्यो। एक दिन क्लास सिद्धिएपछि म उसका लागि रिक्सामा बसेर पर्खिरहेकी थिएँ। ऊ एउटा कागजको टुक्रा हातमा हल्लाउँदै आयो र मसँग रिक्सामा टाँसिएर बस्दा बस्दै भन्यो, सुन्यौ, मैले बिहा गर्नु रे, बाले लेखी पठाएको, के खोज्छस् कानो आँखा? मलाई सोधेको मुद्रामा उसले आँखा माथि चढायो। मैले उसको उत्साहमा आफ्नो उत्साह थपेर भने, आँखा होइन? उसले भन्यो, मैले चिठी पाउने बित्तिकै बाला लेखिसकेँ नि, एउटी केटी पाइया छ बा, असाध्यै राम्री, त्रिभुवनमा नभएकी सुशीला, विदुषी र 36 लक्षणले युक्त। मैले जिस्केर सोधेँ, थाहा छ त्यसको नाउँ के हो? उमा। हामी त्यसै रमाइलो मानेर हाँस्यौँ, उत्साहले ओतप्रोत भएर। हामी त्यसै बैंसमा थियौँ र त्यस्तो मनस्थितिमा कि जे कुरामा पनि हामीलाई उत्साह, रमाइलो र हाँसो लाग्थ्यो। त्यसको केही दिनपछि उसले भन्यो, बाले मेरो चयनमा अग्रिम स्वीकृति दिनुभएको छ र लेख्नु भएको छ, छोरा ठूलो उत्साहसँग, ठूलो धुमधामसँग तेरो बिहा गरौँला, तैँले रोजेकी केटी मेरी बुहारी भइसकी, चाँडै बिहा गर्नुपर्छ। अनि मतिर हेरेर उसले भन्यो, चाँडै नै बुझ्यौ उमा, चाँडै नै, बाले भनेको छ चाँडै। उसका आँखा उत्साहले टलक्क भएका थिए। मैले पनि त्यस्तै उत्साहमा भने, केही रसिकतामा, भोलि नै बुझ्यौ, भोलि नै। उसले गम्भीर भएर भन्यो, ठट्टाको कुरा होइन, साँच्चै भोलि नै त।
जा जा रे अपने मंदिरवा, जा जा रे अपने मंदिरवा, जा जा रे अपने।
भविष्यमा त्यत्रो प्रचण्ड परिस्थिति ल्याउनु पर्ने रहेछ मेरो भाग्यलाई, त्यसको के पत्तो त्यस दिन मलाई। त्यस दिनको उपहास ठट्टै ठट्टामा त्यस प्रचण्ड परिणामको बिउ लुकेको रहेछ। हाम्रो बिहा पनि उसको बाले भनेको जस्तो उत्साह र धुमधामसँग सम्पन्न हुन पाएन। बाबुको आफ्नो प्रिय छोरोको बिहाको स्वप्न साकार हुनुभन्दा पूर्व नै मेरो नियतिले हठात अचिन्त्य मोड लियो। मलाई आफ्नो कक्षाबाट उफारेर अर्को बिरानो कक्षामा हालिदियो। बाबुले चिताएको बिहा त भएन, तर मैले ठट्टै ठट्टामा भनेको जस्तो बिहा चाहिँ हाम्रो भयो। भोलि नै बुझ्यौ, भोलि नै, उसले भन्यो, साँच्चै भोलि नै।
भोलिपल्टै हाम्रो बिहा पनि भयो, लघुकृत बिहा। दुई प्रेमी हृदयले प्रेमका उप अन्ध आस्था राखेर गरेको बिहा। दुई भावनाको विश्वासले आफ्नो सानो मुठीमा आफ्नो भावीलाई बन्दी गर्ने आस्थामा निर्णय लिएर सम्पन्न गरेको बिहा। यो कस्तो तारतम्य कि प्रेमको बाहुल्यले उत्पन्न भएको बिहाप्रतिको मेरो उदासीनता र उसलाई भने बिहाको अविलम्ब खाँचो। यसले गर्दा उत्साहको रमाइलो ठट्टाको प्रस्ताव उसको खाँचोले गर्दा उसका लागि स्वाभाविक युक्तियुक्त भयो र मेरा लागि मेरो उदासीनताले गर्दा निरपेक्ष।
मंदिरवा जा जा रे, सुनहु सदा रन।
गम्भीर भएर भोलि नै साँच्चै भनेर ऊ चुप लागेको त्यसपछि चुपै बसिरह्यो। काशीको घाटमा सन्ध्या उत्रिन थाल्यो। सन्ध्याकालीन कार्यरततामा गंगा तट अशान्त थियो। त्यो त्यस्तो मन्त्रयुक्त घडी थियो जब मानिसको समस्त चेतनामा कुन्नी कस्तो असर पर्छ कि गम्भीर भावनामा त्यो निमग्न भएर निश्चल हुन्छ। मैले नबोलिकन सधैँको जस्तो उसको हातलाई आफ्नो हातमा लिएँ र हलुका किसिमले आफ्नो शिरलाई उसको बक्षमा अडाएर घाटको दृश्य हेर्न थालेँ। जब हाम्रो नाउ पञ्चगंगा घाटमा लाग्यो, ऊ नबोलिकन उठ्यो र सदाको जस्तो मेरो काँधमा मेरो सललाई मिलाएर ओढाइदियो। मैले पनि मफलरलाई उसको घाँटीमा बेरेर गाँठो पारिदिएँ र कोटको बटन लगाइदिएँ। घाटको सिँढीमा उक्लँदा उक्लँदै उसले भन्यो, म सदाको जस्तो सहाराका लागि उसको पाखुरा समातेर उक्लिरहेकी थिएँ। भोलि हाम्रो स्वयंवर छ, तयार भएर बसे।
जा जा रे, जा जा रे,
राति निदाउनुभन्दा पहिले बिछोनामा लेटी लेटी उसले भोलि हाम्रो स्वयंवर भनेको कुरा सम्झिँदा मनमा कौतूहल जाग्यो। बिहाको त यतिचोटि चर्चा चलिसकेको थियो हाम्रो बीचमा र म यति त्यसका प्रति कौतूहल शून्य थिएँ कि ती चर्चाले कहिले पनि मेरो हृदयमा कुनै विशेष आन्दोलन ल्याएन। प्रेमको समुद्रमा बिहाको एक अन्जुली पानी थप्दा के असर पर्थ्यो र? तर त्यस राति म कौतूहलताले स्पन्दित भएँ। सायद स्वयंवर भन्ने शब्दको भाव प्रवण इतिहासले गर्दा होला त्यसो भएको। बिहाको सामाजिक ध्वनि त्यसमा रहँदैन। जंगलमा कुनै राजा र देवकन्या या अप्सरा गन्धर्वमा अरू कुनै अमानुषिक कन्याको गुप्त प्रणय र संयोगको भावना यसमा परिलक्षित भएकोले मेरो युवती हृदयमा त्यसले चाख उत्पन्न गर्यो होला।
जा जा रे, जा रे अपने।
प्रेम नै त स्वयंवर हो। यो मेरो त्यस रातको आनन्दपूर्ण उद्वेग र कौतूहलता मेरो कठोर भवितव्यको क्षण, स्थायी करुणा र सहृदयताको खोकुलोपना थियो। जब उसले मलाई आफ्नो कठोर पन्जामा सदाका लागि च्याप्नुभन्दा पूर्व सबै नारीले पाउने विवाह पूर्वको रंगीन भावनाको सुखमा मलाई पनि डुब्न दिएको थियो। सुलीमा चढाउनुभन्दा पूर्वको त्यस्तो व्यवस्था जस्तो जसमा दण्डित व्यक्तिलाई उसको अन्तिम इच्छापूर्तिको व्यवस्था हुन्छ। भवितव्यको सहृदयता र करुणा वास्तविक यस कारणले हुन्छ कि दण्डको पूर्व सूचना दण्डितले पाएको हुन्न र उसको त्यो क्षणिक दण्डावकाशको सुख वास्तविक लाग्छ त्यसलाई। मैले त्यस रात स्वयंवरको स्वप्निल भावनामा रंगमंगिँदै बिताएँ। बिहान उठ्दा मेरो हृदय बडो प्रसन्न थियो, शरीर पुलकित। मैले उठ्ने बित्तिकै सम्झेँ उसले मलाई पूर्वादेश दिएको, तयार भएर बसे। कसरी तयार हुनुपर्ने हो मैले? यसको त केही आदेश दिएन उसले। के गर्नुपर्ने हो मैले? के त्यस्तो कार्यक्रम हुन्छ स्वयंवरमा र कुन ठाउँमा कुन कर्मकाण्ड आज घटित हुने हो? हामीबाट कुन अनुष्ठानको सम्पादन हुने हो? केही कुराको अत्तोपत्तो मलाई थिएन। आनन्दले बारम्बार फुरुङ्ग भइरहेको मनमा स्वयंवरको मर्मलाई बुझ्ने प्रयत्नमा प्रश्न उठिरहन्थ्यो, कस्तो अनुष्ठान, कुन अग्निका सन्मुख? केही कुराको पनि ज्ञान नभएर उत्कण्ठाले काँपिरहेँ म।
कार्यक्रम श्रुति सम्वेकमा अहिले वाचन भएको उपन्यास थियो बाबु आमा र छोरा। आज श्रुति सम्वेकमा हामीले विश्वेश्वर प्रसाद कोइरालाको यो उपन्यासको तेस्रो श्रृंखला सुन्यौं। उपन्यासमा तीनवटा मूल पात्रको बेग्ला बेग्लै चरित्रलाई प्रस्तुत गरिएको छ। उपन्यासकारले उपन्यासलाई बाबु र आमा गरी दुई शीर्षकबाट आत्मपरक शैलीमा प्रस्तुत गर्नुभएको छ। आजको श्रृंखलादेखि हामीले आमा शीर्षकको कथा आत्मपरक शैलीमा सुन्न थालेका छौं। आमा शीर्षकमा मूल पात्रले आफ्नो 20 वर्षको उमेरमा बनारसमा अध्ययनको सिलसिलामा आफूले अनुभूत गरेको जीवनको चर्चा गरेकी छिन्। आफूलाई कसरी एउटा पुरुषप्रति प्रेम हुन गयो, कसरी आफू प्रेममा लीन भएर बनारस सहर विचरण गर्न थाले भन्ने कुरा व्याख्या गरेकी छिन्। भोलिको दिनमा आफूहरूको स्वयंवर गर्ने निर्णयमा ती जोडी पुगेका छन्। यही आइपुगेर हाम्रो आजको समय सकिएको छ। आजलाई कार्यक्रम श्रुति सम्वेक यति नै। कार्यक्रम श्रुति सम्वेकबाट बिदा हुनु अघि हाम्रो ठेगाना यस प्रकार छ। कार्यक्रम Shruti Sambeg, Ujyaalo 90 network, post box number 6469, Kathmandu. यदि तपाई इमेलबाट आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना हो shruti@shruti@unn.com.np। हवस् त आउँदो शुक्रबार आजकै समयमा बाबु आमा र छोराको चौथो श्रृंखला वाचन हुनेछ। त्यसअघि मंगलबारको श्रृंखलामा हामी कृष्ण धरावासीको नयाँ उपन्यास आधी बाटो लिएर आउनेछौ।
आजका लागि प्राविधिक साथी दिनेश निरौला र सशिन्द्र गौतमसँगै उपन्यास वाचक अच्युत घिमिरे र म सजिता हमाल बिदा चाहन्छौ। शुभरात्रि।